साथीहरू नमस्कार, तपाई हेर्दै हुनुहुन्छ Creative Tech Education YouTube channel। साथीहरू सदाझै आज पनि हामीहरू हजुरमाझ एक विशेष भिडियो लिएर आएका छौँ। आशा गर्दछौँ आजको भिडियो हजुरहरूको लागि अत्यन्तै उपयोगी रहनेछ। यस च्यानलमा लोकसेवा सम्बन्धी विभिन्न पोस्टहरू र जीके सम्बन्धी क्वेसन लिएर आउने प्रयास गरिरहेका छौँ। आशा गर्दछौँ हाम्रो भिडियोले हजुरहरूको लागि अत्यन्तै उपयोगी गराउनेछ। साथीहरू यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकन थिच्न नभुल्नुहोला, जसले गर्दा हामीले बनाएको भिडियो सर्वप्रथम हजुरमाझ आउनेछ। र भिडियो सुरु हुन पूर्व हाम्रो यस भिडियोलाई लाइक गरिदिनु होला। आज हामीले विश्वको भूगोल बारेमा क्वेसनहरू लिएर उपस्थित भएका छौँ, जसमा मैले तपाईलाई 30वटा प्रश्नहरू सोध्नेछु, जस हजुरले कम्तीमा 20वटा प्रश्नहरूको उत्तर मिलाउनुहोला र जसले जतिवटा प्रश्नहरूको उत्तर मिलाउनुहुन्छ उहाँहरूले तल कमेन्टमा मैले यतिवटा प्रश्नको उत्तर मिलाएँ भनेर कमेन्ट गर्न नभुल्नुहोला। र विश्वको भूगोलको बारेमा भाग 1 को आज पहिलो प्रश्न यस प्रकार रहेको छ। बेलायतमा युरोपियन युनियन सम्बन्धी जनमत सङ्ग्रह कहिले भएको थियो? अप्सन नम्बर 1 अप्रिल 23 2016, अप्सन नम्बर 2 मे 23 2016, अप्सन नम्बर 3 जुन 23 2016 र अप्सन नम्बर 4 जुलाई 23 2016। तपाईले एन्सर गेस गरिसक्नुभयो होला र यसको सही एन्सर रहेको छ अप्सन नम्बर 3 जुन 23 2016। र क्वेसन नम्बर 2 यस प्रकार रहेको छ, निम्नलिखित जोडाहरू मिलाउनुहोस्, जहाँ एक नम्बर समूह 1 मा छ महादेश र समूह बी मा रहेको छ विशेषता, जसमा हामीले कुन महादेशको कुन विशेषता भनेर छुट्याउनु पर्ने हुन्छ। युरोप, अफ्रिका, अस्ट्रेलिया र अन्टार्क्टिका महादेश दिएको छ भने विशेषतामा चिसो हावापानी विहीन, सक्रिय ज्वालामुखी विहीन, मुलुक विहीन र मरुभूमि विहीन भनेको छ। र यसमा तपाईले गेस गरिसक्नुभयो होला र यसको सही एन्सर रहेको छ युरोप मरुभूमि विहीन, अफ्रिका चिसो हावापानी विहीन, अस्ट्रेलिया सक्रिय ज्वालामुखी विहीन र अन्टार्क्टिका मुलुक विहीन। क्वेसन नम्बर 3 यस प्रकार रहेको छ, क्षेत्रफलको आधारमा ठुलोबाट सानो देशको क्रम कुन सही हो? अप्सन नम्बर 1 चीन, भारत, साउदी अरब र मङ्गोलिया। अप्सन नम्बर 2 चीन, भारत, मङ्गोलिया र साउदी अरब। अप्सन नम्बर ग चीन, मङ्गोलिया, भारत र साउदी अरब। र अप्सन नम्बर घ रहेको छ भारत, इरान, साउदी अरब र मङ्गोलिया। साथीहरू तपाईले यसको एन्सर पक्कै पनि आफूले गेस गरिसक्नुभएको छ र यसको सही एन्सर रहेको छ अप्सन नम्बर क चीन, भारत, साउदी अरब र मङ्गोलिया। यसैगरी क्वेसन नम्बर 4 यस प्रकार रहेको छ, भिक्टोरिया फल्स कुन कुन देशको सिमानामा पर्दछ? अप्सन नम्बर क रहेको छ जिम्बाब्वे र जाम्बिया। अप्सन नम्बर ख रहेको छ जाम्बिया र बोत्सवाना। अप्सन नम्बर ग रहेको छ जिम्बाब्वे र मोजाम्बिक। अप्सन नम्बर घ रहेको छ माथिको कुनै पनि होइन। यसको सही एन्सर रहेको छ अप्सन नम्बर क जिम्बाब्वे र जाम्बिया। यसैगरी क्वेसन नम्बर 5 यस प्रकार रहेको छ, उत्तर अमेरिकाको रकी पर्वतबाट उत्पत्ति भएका प्रमुख नदीहरू कुन कुन हुन्? अप्सन रहेको छ कमा मिसिसिपी, अप्सन ख मिसौरी, अप्सन ग कोलोराडो, अप्सन घ रियो ग्रान्ड र अप्सन अङ्ग रहेको छ माथिका सबै। सही एन्सर रहेको छ अप्सन अङ्ग माथिका सबै। यसैगरी क्वेसन नम्बर 6, युफ्रेटस र टिग्रिस नदीको दोभानमा रहेको सहर कुन हो? साथीहरू तपाईलाई थाहा होला युफ्रेटस र टिग्रिस नदीको दोभानमा रहेको सहर कुन हो? यसको अप्सन रहेको छ क सिडनी, ख लन्डन, ग दोहा, र घ बगदाद। र यसको सही एन्सर रहेको छ घ बगदाद। र प्रश्न नम्बर 7 यस प्रकार रहेको छ, देखाएका कथनहरूमध्ये कुन सही छ? कथन नम्बर 1, चट्याङको देश उपनामले भुटानलाई चिनिन्छ। अप्सन नम्बर 2, चट्याङ उत्पन्न गराउने बादललाई मौसम विज्ञानमा क्युमुलोनिम्बस भनिन्छ। अप्सन नम्बर ग, चट्याङ 3 प्रकारले हुने गर्दछ। र अप्सन नम्बर घ, चट्याङ सम्बन्धी 2 दिने अन्तर्राष्ट्रिय सम्मेलन सन् 2016 मा काठमाडौँमा आयोजना भएको थियो। र यहाँमध्ये कुन कथन सही छ तपाईले चुज गर्नुपर्ने हुन्छ, जसमध्ये क, ख र घ सही, बीमा रहेको छ क, ख र ग सही र सीमा रहेको छ क, ग र घ सही र डीमा रहेको छ माथिका सबै सही। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ए, क, ख र घ सही, जसमा चट्याङको देश उपनामले भुटानलाई चिनिन्छ र चट्याङ उत्पन्न गराउने बादललाई मौसम विज्ञानमा क्युमुलोनिम्बस भनिन्छ र चट्याङ सम्बन्धी 2 दिने अन्तर्राष्ट्रिय सम्मेलन सन् 2016 काठमाडौँमा आयोजना भएको थियो। क्वेसन नम्बर 8 यस प्रकार रहेको छ, निम्नलिखित मध्ये कुन ठिक छ छुट्याउनुहोस्। अप्सन नम्बर 1 मा रहेको छ दक्षिण अमेरिका महादेशको पश्चिममा प्रशान्त महासागर पर्दछ। अप्सन नम्बर ख रहेको छ उत्तर अमेरिका महादेशको पश्चिममा प्रशान्त महासागर पर्दछ। अप्सन नम्बर ग दक्षिण अमेरिकाको सबैभन्दा ठुलो नदी अमेजन हो र यसैगरी घ अफ्रिका महादेशको सबैभन्दा ठुलो ताल सुपेरियर ताल हो। यहाँ तपाईले कुन कुन भनाइ ठिक छन् छुट्याउनु पर्ने हुन्छ र अप्सन रहेको छ क र ग मात्र ठिक, क ख र ग मात्र ठिक र अप्सन नम्बर सीमा क ग र घ मात्र ठिक र अप्सन नम्बर डीमा ख र ग मात्र ठिक। र यसको सही एन्सर रहेको छ अप्सन नम्बर बी क ख र ग मात्र सही, जसमा भनेको छ दक्षिण अमेरिका महादेशको पश्चिममा प्रशान्त महासागर पर्दछ, उत्तर अमेरिका महादेशको पश्चिममा प्रशान्त महासागर पर्दछ र दक्षिण अमेरिकाको सबैभन्दा ठुलो नदी अमेजन हो। यसैगरी प्रश्न नम्बर 9 यस प्रकार रहेको छ, मरुभूमि नभएको विश्वको एकमात्र महादेश कुन हो? यसका अप्सनहरू यस प्रकार रहेको छन्। अप्सन नम्बर 1 उत्तर अमेरिका, अप्सन नम्बर 2 अन्टार्क्टिका, अप्सन नम्बर 3 अस्ट्रेलिया र अप्सन नम्बर 4 युरोप। साथीहरू पक्कै पनि तपाईले यसको एन्सर मिलाउनु नै छ र यसको सही एन्सर रहेको छ option number 4 Europe. Question number 10 यस प्रकार रहेको छ, नाइल नदीको वरदान भन्नाले कुन देशलाई जनाउँछ? यसका अप्सनहरू यस प्रकार रहेका छन्। अप्सन नम्बर 1 ग्रिस, अप्सन ख इटाली, अप्सन ग इजिप्ट र अप्सन घ साउदी अरब। पक्कै पनि यसको पनि एन्सर तपाईले जानिसक्नु भएको छ भन्ने मैले आशा गर्दछु र यसको सही एन्सर रहेको छ अप्सन नम्बर ग इजिप्ट। प्रश्न नम्बर 11 यस प्रकार रहेको छ, जीएमटी को पुरा रूप के हो? यसमा अप्सन रहेको छ Greenwich mean time, option number ख Greek main tower, option number ग ग्रिनविच मिन टाइम र अप्सन नम्बर घ जर्मन मर्निङ टी। साथीहरू तपाईले म्याक्सिममले पक्कै पनि यसको एन्सर थाहा पाइसक्नु भएको छ र मलाई यो लाग्छ कि हजुरहरूले एन्सर मिलाइसक्नु भएको छ र एकदम मुसु मुसु मुस्कुराइरहनु भएको छ र म यसको सही एन्सर भन्न चाहन्छु अप्सन नम्बर ग ग्रिनविच मिन टाइम। प्रश्न नम्बर 12 यस प्रकार रहेको छ, समूह क र ख जोडा मिलाउनुहोस् भनेको छ, जसमा समूहमा अफ्रिका, नाइल, एसिया र पामिर भनेको छ र समूह खमा संसारको छानो, थार, भिक्टोरिया ताल र माउन्ट कोबो भनेको छ। कुन ठाउँमा कुनलाई के भनिन्छ भनेर यहाँ जोडा मिलाउनु पर्ने रहेको छ। यहाँ चाहिँ अप्सनमा दिएको छ, हामीले जोडा मिलाउनु पर्ने हुन्छ। कमा छ तपाईको ए को 4, बी को 3, सी को 2 र डी को 1 भनेर, खमा ए को 3 अनि बी को 2, सी को 1 अनि डी को 4 भनेको छ। यसै गरी चारवटा अप्सन छ। यसमा सही एन्सर यस प्रकार रहेको छ, जसमा अफ्रिकामा भिक्टोरिया ताल रहेको छ, नाइल नदी थारमा रहेको छ। यसैगरी एसियामा माउन्ट कोबो रहेको छ। यसैगरी पामिरलाई संसारको छानो भनिन्छ। यसरी तपाईले मिल्ने उत्तरलाई जोडा मिलाउन सकिन्छ। तपाईलाई मैले सजिलो होस् भनेर यो एउटा जोडा मिलाएर सिधो बनाएर दिएको छु। क्वेसन नम्बर 13 यस प्रकार रहेको छ, क्षेत्रफलको हिसाबले विश्वको तेस्रो ठुलो महादेश कुन हो? यसमा अप्सन नम्बर क रहेको छ युरोप, अप्सन नम्बर ख रहेको छ अफ्रिका, अप्सन नम्बर ग रहेको छ उत्तर अमेरिका र अप्सन नम्बर घ रहेको छ दक्षिण अमेरिका। तपाईले यसको एन्सर पनि पक्कै पनि पत्ता लगाइसक्नुभयो होला र यसको सही एन्सर रहेको छ उत्तर अमेरिका। र साथीहरू, क्वेसन नम्बर 14 यस प्रकार रहेको छ, विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित मुलुक कुन हो भनेको छ। यसको अप्सन छ 1 काजाखस्तान, खमा रहेको छ मङ्गोलिया, गमा रहेको छ बोलिभिया, घमा रहेको छ पाराग्वे। साथीहरूलाई पक्कै पनि थाहा भइसक्यो होला विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र कुन हो, मुलुक कुन हो भनेको छ। र यसको सही एन्सर रहेको छ, तपाईको पक्कै पनि मिलेको होला, अप्सन नम्बर क काजाखस्तान। प्रश्न नम्बर 15 यस प्रकार रहेको छ, साँडे जुधाइ कुन देशको राष्ट्रिय खेल हो? Option number 1 Italy, option number 2 Poland, option number 3 Spain र अप्सन नम्बर 4 स्विडेन। र प्रश्न फेरि एकचोटि भन्न चाहन्छु, साँडे जुधाइ कुन देशको राष्ट्रिय खेल हो? जसमा अप्सनहरू अप्सन नम्बर कमा रहेको छ इटाली, अप्सन नम्बर खमा रहेको छ पोल्यान्ड, अप्सन नम्बर गमा रहेको छ स्पेन र अप्सन नम्बर घमा रहेको छ स्विडेन। र यसको सही एन्सर रहेको छ अप्सन नम्बर ग स्पेन। यसैगरी प्रश्न नम्बर 16 यस प्रकार रहेको छ, निम्नमध्ये कुन हिमालको उचाइ 8000 मिटर भन्दा कम छ भनेको छ। जसमा अप्सन नम्बर क रहेको छ माउन्ट केटु, जसको जुन विश्वको दोस्रो अग्लो हिमाल भनिन्छ। अप्सन नम्बर खमा रहेको छ मनास्लु, अप्सन नम्बर गमा रहेको छ मकालु र अप्सन नम्बर घमा रहेको छ माउन्ट एल्ब्रस। तपाईले पक्कै पनि एन्सर पत्ता लगाइसक्नु भएको छ र यसको सही एन्सर रहेको छ अप्सन नम्बर घ माउन्ट एल्ब्रस, जसको उचाइ तपाईको 8000 मिटरभन्दा कम रहेको छ। यसैगरी प्रश्न नम्बर 17 यस प्रकार रहेको छ, दक्षिण गोलार्धमा 21 जुनपछि कुन ऋतु पर्दछ? प्रश्न फेरि दोहोऱ्याउन चाहन्छु, दक्षिण गोलार्धमा 21 जुनपछि कुन ऋतु पर्दछ? जसमा अप्सनहरू अप्सन नम्बर क रहेको छ शरद ऋतु, अप्सन नम्बर ख रहेको छ ग्रीष्म वा वर्षा ऋतु, अप्सन नम्बर ग रहेको छ वसन्त ऋतु र अप्सन नम्बर घ रहेको छ शिशिर अथवा जाडो ऋतु। पक्कै पनि तपाईले थाहा पाइसक्नुभयो होला दक्षिण गोलार्धमा 21 जुनपछि कुन ऋतु पर्दछ र यसको सही एन्सर रहेको छ अप्सन नम्बर घ शिशिर अथवा जाडो ऋतु। प्रश्न नम्बर 18 यस प्रकार रहेको छ, वायु हावाको मौसमी परिवर्तन डट डटको खास विशेषता हो भनेको छ। यहाँ हामीले खाली ठाउँमा भर्न भनेको छ। वायु अथवा हावाको मौसमी परिवर्तन डट डटको खास विशेषता हो भनेको छ। अप्सन नम्बर 1 मा रहेको छ भूमध्य रेखीय जलवायु भनेको छ। अप्सन नम्बर खमा रहेको छ भूमध्य सागरीय जलवायु भनेको छ। अप्सन नम्बर गमा रहेको छ मनसुनी जलवायु र अप्सन नम्बर घमा रहेको छ माथिका सबै जलवायु। तपाईले क्वेसन एकदम ख्याल गरेर पढ्नुहोला। वायु हावाको मौसमी परिवर्तन डटडटको खास विशेषता हो भनेको छ, जसमा अप्सन नम्बर 1 मा रहेको छ भूमध्य रेखीय जलवायु, भूमध्य सागरीय जलवायु, मनसुनी जलवायु र माथिका सबै जलवायु। र यसको सही एन्सर रहेको छ मनसुनी जलवायु, जहाँ वायु हावाको मौसमी परिवर्तन मनसुनी जलवायुको खास विशेषता हो भनेर लेख्नुपर्छ, बुझ्नुपर्छ हामीले। यसैगरी प्रश्न नम्बर 19 यस प्रकार रहेको छ, संसारको सबैभन्दा होचो भूभाग कहाँ पर्दछ? साथीहरू, मैले यो अप्सन नदिए पनि हजुरहरूलाई सिधै थाहा होला। र अप्सन नम्बर 1 यस प्रकार रहेको छ, क लेक असाल जिबुटी, ख डेथ भ्याली क्यालिफोर्निया, ग मृत सागर इजरायल र घ क्यास्पियन समुद्री तट। र यसको एन्सर तपाईले पक्कै पनि थाहा भइसक्यो होला। र यसको सही एन्सर रहेको छ अप्सन नम्बर ग मृत सागर, जुन इजरायलमा रहेको छ, जसलाई संसारको सबैभन्दा होचो भूभाग भनिन्छ। र प्रश्न नम्बर 20 यस प्रकार रहेको छ, समूह ए र बी जोडा मिलाई कोडबाट छान्नुहोस् भनेको छ, जहाँ समूह एमा Ankara, Toronto, Rio de Janeiro र मोम्बासा भनी दिइरहेको छ भने समूह बीमा क्यानाडा, टर्की, ब्राजिल र केन्या गरेर देशको नाम भनेको छ, जहाँबाट हामीले कुन देशमा कुन कहाँ छ भनेर छुट्याउनु पर्ने हुन्छ। र अप्सन नम्बर कमा रहेको छ ए को 2, बी को 1, सी को 3 र डी को 4 भन्ने यसरी अप्सन दिएको छ चारवटा अप्सनमा, र हामीले सही एन्सर छान्नुपर्ने हुन्छ। पक्कै पनि तपाईँले यहाँबाट अनुमान गरिसक्नुभयो होला र यसको सही एन्सर यस प्रकार रहेको छ, कमा ए को 2, बी को 1, सी को 3 र डी को 4, जसलाई अङ्कार भन्ने टर्कीमा रहेको छ, Toronto Canada, Rio de Janeiro Brazil र मोम्बासा केन्या। यसैगरी क्वेसन नम्बर 21 यस प्रकार रहेको छ, कुनै ठाउँको स्थानीय समय 6 AM हुँदा ग्रिनविच मध्याह्नको समय GMT 2 PM हुन्छ भने त्यस ठाउँको देशान्तर अथवा लग्निच्युड कति हुन्छ भनेको छ। प्रश्न फेरि ख्याल गर्नुहोला, कुनै ठाउँको स्थानीय समय कुनै ठाउँमा बिहान 6 बज्दा ग्रिनविच मध्याह्नको समय दिउँसोको 2 बजेको हुन्छ भने उक्त ठाउँ कति देशान्तरमा परेको हुन्छ भनेको छ। यसमा अप्सन रहेको छन्, option number 1 60 degree west, option number ख 60 डिग्री इस्ट भनेको छ, 60 डिग्री इस्ट भनेको छ। अप्सन नम्बर ग 60 डिग्री नर्थ भनेको छ, जसलाई 60 डिग्री नर्थ भनिन्छ। र अप्सन नम्बर घ रहेको छ 60 डिग्री साउथ भनेको छ। र तपाईले पक्कै पनि पत्ता लगाइसक्नुभयो होला र यसको सही एन्सर रहेको छ अप्सन नम्बर ख 60 डिग्री इस्ट भनेको छ, 60 डिग्री इस्ट। प्रश्न नम्बर 22 यस प्रकार रहेको छ, विश्वको तेस्रो ठुलो महासागर कुन हो? अप्सन नम्बर क प्रशान्त महासागर, अप्सन नम्बर ख आन्ध्र महासागर, अप्सन नम्बर ग हिन्द महासागर, अप्सन नम्बर घ कुमेरु महासागर। साथीहरू, पक्कै पनि तपाईले यसको एन्सर थाहा पाइसक्नु भएको छ र अहिलेसम्म कतिवटा प्रश्नको एन्सर मिलाइसक्नु भएको छ टिपट गरेर राख्नुहोला र लास्ट कमेन्टमा मेरा यतिवटा प्रश्नको उत्तर मिलो भन्दै लेख्न नभुल्नुहोला। र यसको एन्सर रहेको छ अप्सन नम्बर ग हिन्द महासागर, जुन विश्वको तेस्रो ठुलो महासागर रहेको छ। प्रश्न नम्बर 23 यस प्रकार रहेको छ, समूह ए र बी जोडा मिलाई कोडबाट सही उत्तर लेख्नुहोस् भनेको छ, जसमा तपाईको समूह 1 मा एसिया, युरोप, उत्तर अमेरिका र अस्ट्रेलिया गरी महादेशको नाम लेखेको छ भने अप्सन नम्बर बीमा विशेषता लेखेको छ, नयाँ संसार, विषमताको महादेश, सबैभन्दा सानो महादेश र प्रायद्वीपहरूको पनि प्रायद्वीप भनेको छ, जसमा हामीले तल अप्सन दिएको छ, कोड दिएको छ। एमा ए को 2 भनेको छ, ए को 2 एसिया भनेको विषमताको महादेश, बी को 4 भनेको छ, प्रायद्वीपहरूको पनि प्रायद्वीप युरोप। यसरी हाम्रो यहाँ विभिन्न अप्सन छ, त्यो हेरेर हामीले एन्सर पत्ता लगाउनु पर्ने हुन्छ कुन कोड सही छ, क ख ग घ भनेर। तपाईले पक्कै पनि ख्याल गरिसक्नुभयो होला, प्रश्न फेरि पनि हेर्नुहोला। एसिया, युरोप, उत्तर अमेरिका र अस्ट्रेलिया भनेको छ भने समूह बीमा नयाँ संसार विषमताको महादेश, सबैभन्दा सानो महादेश र प्रायद्वीपहरूको पनि प्रायद्वीप भनेको छ, जसमा हामीले महादेशहरूको विशेषता लेख्नुपर्नेछ। र यसको सही एन्सर रहेको छ एसिया विषमताको महादेश, युरोप नयाँ संसार, उत्तर अमेरिका सबैभन्दा सानो महादेश र अस्ट्रेलिया प्रायद्वीपहरूको पनि प्रायद्वीप भनेको छ। प्रश्न नम्बर 24 यस प्रकार रहेको छ, निम्नलिखित मध्ये कुन भनाइ बेठिक छ भनेर भनेको छ, जसमा अप्सन नम्बर क मा रहेको छ प्रशान्त महासागर त्रिभुज आकारको छ भने आन्ध्र महासागर यास आकारको छ भनेको छ। यसैगरी खमा भनेको छ 1 डिग्री अक्षांशको फरकमा सरदर 111 किलोमिटर हुन्छ। यसैगरी अप्सन नम्बर गमा रहेको छ मुख्य नदीसँग मिल्ने ससाना नदीलाई सहायक नदी र ठुला नदीबाट छुट्टिएर गएका नदीलाई शाखा नदी भनिन्छ भनेको छ भने अप्सन नम्बर घमा छिनछिनमा परिवर्तन भइरहने वायुमण्डलको अवस्थालाई जलवायु भनिन्छ। पक्कै पनि तपाईले कुन भनाइ बेठिक छ भनेर पत्ता लगाइसक्नु भएको छ र म तपाईलाई भन्न चाहन्छु यसको सही एन्सर रहेको छ अप्सन नम्बर घ, छिनछिनमा परिवर्तन भइरहने वायुमण्डलको अवस्थालाई जलवायु भनिन्छ, जुन बेठिक रहेको छ। साथीहरू, यसैगरी प्रश्न नम्बर 25 यस प्रकार रहेको छ, निम्नलिखित कथनहरूको बारेमा विचार गर्नुहोस् भनेको छ। प्रश्न नम्बर 1 भनेको छ 2301/2 अर्थात् 23.5 डिग्री उत्तरी अक्षांशलाई कर्कट रेखा भनिन्छ भनेको छ। 23.5 डिग्री उत्तरी अक्षांशलाई कर्कट रेखा भनिन्छ भनेको छ। अप्सन नम्बर खमा रहेको छ पृथ्वीको उत्तरी र दक्षिण ध्रुव जोड्ने अर्धवृत्ताकार काल्पनिक रेखालाई अक्षांश भनेको छ। तपाईले एकदम ख्याल गर्नुहोला। अप्सन नम्बर ग रहेको छ कुनै देशको स्थानीय समय सोही देशको करिब मध्य भाग भएर जाने कुनै एक देशान्तर रेखाका आधारमा निर्धारण गरिन्छ भनेको छ। र यसमा माथि उल्लेखित कथनहरू कुन कुन ठिक छन् भनेर अप्सन दिएको छ। अप्सन क र ख मात्र भनेको छ, अप्सन 2 मा ख मात्र भनेको छ, अप्सन 3 मा क र ग भनेको छ र अप्सन नम्बर 4 मा सबै ठिक भनेको छ। तपाईले यहाँ कुन भनाइ ठिक छ भनेर अप्सन चुज गर्नुपर्ने हुन्छ र तपाईले हजुरहरूलाई पक्कै पनि थाहा भइसक्यो होला कुन कुन भनाइ सही छ भनेर। र यसको सही एन्सर रहेको छ अप्सन नम्बर 3 क र ग मात्र, जुनमा 23.5 डिग्री उत्तरी अक्षांशलाई कर्कट रेखा भनिन्छ र अर्को कुनै पनि देशको स्थानीय समय सो देशको करिब मध्य भाग भएर जाने कुनै एक देशान्तर रेखाको आधारमा निर्धारण गरिन्छ भनेको छ। यसैगरी प्रश्न नम्बर 26 यस प्रकार रहेको छ। साथीहरू, हामी प्रश्नको अन्तिम अन्तिममा आइसकेका छौँ र तपाईले आज अहिलेसम्म कतिवटा प्रश्नहरूको सही उत्तर दिनुभयो, एकदम टिपेर राख्नुहोला र अन्तिम अन्तिममा हाम्रो कमेन्टमा कतिवटा प्रश्नहरूको सही उत्तर दिनुभयो लेख्न नभुल्नुहोला। र प्रश्न नम्बर 26 यस प्रकार रहेको छ, देखाएको मध्ये कुन भनाइ बेठिक छ भने अप्सन नम्बर 1 पृथ्वी पश्चिमबाट पूर्वतिर घुम्छ भनेको छ, जुन हजुरलाई पक्कै पनि थाहा होला कुन दिशाबाट घुम्छ भन्ने। यसैगरी अप्सन नम्बर 2 रहेको छ, ख रहेको छ उत्तर अमेरिका महादेश क्रिस्टोफर कोलम्बसले पत्ता लगाएका हुन्। तपाई पक्कै पनि हाँसिराख्नु भएको छ। र अप्सन नम्बर ग रहेको छ प्रत्येक 1 डिग्री देशान्तरमा 4 मिनटको फरक हुन्छ। र अप्सन नम्बर घ रहेको छ भूमध्य रेखामा सबैभन्दा बढी जाडो हुन्छ। साथीहरू, पक्कै पनि तपाईलाई सिधै थाहा होला कुन बेठिक छ भनेर। मैले यसको एन्सर नदेखाउँदा पनि हुन्छ, तर पनि मैले देखाउन चाहन्छु। र यसको सही एन्सर रहेको छ कुन भनाइ बेठिक छ भन्नेमा अप्सन नम्बर घ भूमध्य रेखामा सबैभन्दा जाडो हुन्छ। यो भनाइ एकदम गलत रहेको छ र यसको एन्सर पनि अप्सन नम्बर घ नै रहेको छ। र प्रश्न नम्बर 27 यस प्रकार रहेको छ, बर्मुडा त्रिकोण कहाँ पाइन्छ? हजुरले बर्मुडा ट्रायङ्गल भन्ने पक्कै पनि थाहा पाउनुभयो होला। थाहा छैन भने तपाईँले युट्युबमा सर्च गरेर यसको बारेमा हेर्न सक्नुहुन्छ। प्रश्न नम्बर 27 फेरि यस प्रकार रहेको छ, बर्मुडा त्रिकोण अर्थात् बर्मुडा ट्रायङ्गल कहाँ पाइन्छ भनेको छ। यसको अप्सनमा रहेको छ अप्सन नम्बर क प्रशान्त महासागर, अप्सन नम्बर ख आन्ध्र महासागर, अप्सन नम्बर ग हिन्द महासागर र अप्सन नम्बर घ कुमेरु महासागर। तपाईले पक्कै पनि यसको बारेमा पहिला पढ्नु भएको छ भने सिधै एन्सर तपाईले थाहा पाइसक्नु भएको छ र यदि थाहा पाउनु भएन भने पनि यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख आन्ध्र महासागर, जहाँ बर्मुडा ट्रायङ्गल भन्ने रहेको छ। प्रश्न नम्बर 28 यस प्रकार रहेको छ, दक्षिण एसियामा बहने मौसमी वायु कुन महासागरबाट उत्पन्न हुन्छ? प्रश्न नम्बर 28 फेरि पनि सुन्नुहोला, दक्षिण एसियामा बहने मौसमी वायु कुन महासागरबाट उत्पन्न हुन्छ भनेको छ, जसमा अप्सन नम्बर क रहेको छ प्रशान्त महासागर, अप्सन नम्बर ख रहेको छ आन्ध्र महासागर, अप्सन नम्बर ग रहेको छ हिन्द महासागर र अप्सन नम्बर घ रहेको छ कुमेरु महासागर। तपाईले दक्षिण एसिया भनेपछि पक्कै पनि ख्याल गरिसक्नुभयो होला, आफैले तपाईले बुझिसक्नुभयो होला दक्षिण एसियामा बहने मौसमी वायु कुन महासागरबाट उत्पन्न हुन्छ भनी। र यसको सही एन्सर रहेको छ अप्सन नम्बर ग हिन्द महासागर। यसैगरी आजको यस भाग 1 को सेकेन्ड लास्ट प्रश्न यस प्रकार रहेको छ, विश्वको सबैभन्दा बढी भाषा बोलिने देश कुन हो? पक्कै पनि हजुरलाई यो प्रश्न एकदम इजी लाग्यो होला र मैले भन्नुभन्दा पहिले एन्सर तपाईँले थाहा पाइसक्नु भएको छ। र यसको अप्सन रहेको छ अप्सन नम्बर 1 चीन, अप्सन नम्बर ख भारत, अप्सन नम्बर ग अमेरिका र अप्सन नम्बर घ रुस। पक्कै पनि तपाईँलाई पहिल्यै थाहा भइसक्यो होला र मैले धेरै टाइम नलागिकन यसको सही एन्सर दिन चाहन्छु, अप्सन नम्बर ख भारत। साथीहरू, तपाईँले 29वटा प्रश्न भन्दाखेरि कतिवटा प्रश्नको सही उत्तर दिनुभयो र अब लास्ट प्रश्न रहेको छ, सो सहित कतिवटा प्रश्नहरूको सही उत्तर दिनुहुन्छ त्यसको कमेन्ट गर्न नभुल्नुहोला र कमेन्टमा मैले यतिवटा प्रश्नहरूको सही उत्तर भने भनेर लेख्न नभुल्नुहोला। र आजको अन्तिम प्रश्न रहेको छ, समूह ए र बी बाट जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। यहाँ कोठा भएको छ र समूह 1 मा रहेको छ उत्तर अमेरिका, दक्षिण अमेरिका, युरोप र अफ्रिका र समूह बी मा रहेको छ रकी पर्वत, किलिमन्जारो पर्वत, एन्डिज पर्वत र युराल पर्वत भनेको छ, जसमा हामीले कुन महादेशमा कुन पर्वत रहेको छ भनेर जोडा मिलाउनु पर्ने हुन्छ। जसमा तल कोड रहेको छ कमा 1 को 1, बी को 3, सी को 4, डी को 2 भन्दै ख ग घ मा पनि अप्सन रहेको छ, जसमा चाहिँ हामीले जुन कोडबाट सही छ त्यही मिलाउनु होला। को अन्तिम प्रश्नको तपाईँले एन्सर जसरी पनि मिलाउनु पर्ने हुन्छ। मैले फेरि पनि भन्न चाहन्छु, समूह ए र बी जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ, जसमा तपाईँले उत्तर अमेरिकामा कुन पर्वत पाइन्छ, दक्षिण अमेरिकामा कुन पर्वत रहेको छ, युरोपमा कुन पर्वत रहेको छ र अफ्रिकामा कुन पर्वत रहेको छ भनेर यहाँ लेख्नुपर्नेछ। तपाईँलाई यस्तो खाले प्रश्नमा तपाईँले एउटा मात्र प्रश्नको उत्तर जान्नुभयो भने यहाँ कोड हेरेर 100% मिलाउन सकिन्छ, किनकि म्याक्सिमममा एउटै लाइनमा एउटै कोड कमै हुन्छ। यसरी एउटा कोड मिल्यो भने मात्र तपाईँले ख्याल गर्नुहोला, कुनै एउटा दक्षिण अमेरिकाको कुनै एउटा पर्वत हजुरलाई थाहा भने एउटा मात्र यहाँ चेक गर्नुहोला, बीको यता मिलेको एन्सर कतिमा छ भनेर यसरी हेर्नुभयो भने तपाईँको म्याक्सिमम एन्सर मिल्ने सम्भावना हुन्छ। र मैले धेरै टाइम नलगाई यसको सही एन्सर भन्न चाहन्छु, अप्सन नम्बर क उत्तर अमेरिका रकी पर्वत, दक्षिण अमेरिका एन्डिज पर्वत, युरोप युराल पर्वत र अफ्रिका किलिमन्जारो पर्वत। हवस् त साथीहरू, आजको हाम्रो भाग 1 समाप्त भएको छ र अब हामीले यसै सम्बन्धी भाग 2 अबको अर्को भिडियोमा लिएर आउनेछौँ। र साथीहरू, तपाईँले आजको यस एपिसोडमा कतिवटा एन्सरहरू मिलाउनु भयो हामीलाई कमेन्ट गर्न नभुल्नुहोला र कुन टपिकमा तपाईँले प्रश्नहरू चाहनुहुन्छ त्यसको बारेमा पनि लेख्न नभुल्नुहोला। यदि तपाईँहरू आयोगहरूको इक्जामको तयारीमा बस्नुभएछ भने पक्कै पनि आजको यस भाग तपाईँ हजुरहरूको लागि अत्यन्तै उपयोगी रह्यो होला भन्ने हामी आशा गर्दछौँ। छुट्टिनुभन्दा अघि यदि हाम्रो च्यानलमा हजुर नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, यस भिडियोलाई लाइक गरिदिनु होला। मैले यो पहिलो भिडियोमा 100वटा लाइकको आश गरेको छु र आफूलाई उब्जिएको समस्याहरू कमेन्ट गर्न नभुल्नु होला भन्दै आजको यस भिडियो यहीँ अन्त्य गर्दछौँ। हवस् त, धन्यवाद।